कोशी प्रदेश सरकारको 12औं मन्त्रिपरिषद बैठक माननीय मुख्यमन्त्री हिक्मत कुमार कार्कीको अध्यक्षतामा भर्खरै सम्पन्न भएको छ र यो बैठकको प्रारम्भमा चालु वर्षको हाम्रो वित्तीय प्रगतिको सामान्य समीक्षा र त्यससँग सम्बन्धित आवश्यक निर्देशन माननीय मुख्यमन्त्रीजीले मन्त्रीज्यूहरूलाई दिनुभयो र आगामी आर्थिक वर्षको प्रारम्भदेखि नै नीति कार्यक्रम बजेटका आधारमा गर्नुपर्ने कार्य सम्पादनलाई प्रभावकारी बनाउनको निम्ति मन्त्रालय मन्त्रीहरू र मन्त्रालयका पदाधिकारी गर्नुपर्ने कार्य सम्पादन साउनको प्रारम्भदेखि नै तयारीका साथ अगाडि बढ्ने र साउनभरिमा आवश्यक सबै तयारीका कानुनी, भौतिक, प्राविधिक कुराहरू विषयहरूलाई टुङ्ग्याएर त्यस पछाडि नीति कार्यक्रम र बजेटलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सम्बन्धित सबै मन्त्रालय र मन्त्रालय सम्बद्ध पदाधिकारीहरूलाई माननीय मुख्यमन्त्रीज्यूबाट निर्देशन प्राप्त भयो। त्यसपछिका कार्यसूचीमा प्रवेश गरी तीनवटा कार्यसूची रहेका थिए। तिनटै कार्यसूची आज पारित भएको छ। त्यसमा एउटा ताप्लेजुङ जिल्लाको सिद्धिङबा गाउँपालिकाको केन्द्र वार्ड नम्बर 4 मा रहेको केन्द्रलाई त्यहाँको गाउँ कार्यपालिका र नगरसभाले सबै आवश्यक कागजातहरू पुर्याएर प्रदेश सरकार समक्ष केन्द्र परिवर्तन गर्न पाऊँ भनी दिएको जुन निवेदन हो, त्यो निवेदनलाई सिद्धिङबा गाउँपालिकाको वार्ड नम्बर 4बाट वार्ड नम्बर 5 को भन्ज्याङमा केन्द्र सार्नका निम्ति सङ्घीय सरकारसँग समक्ष सिफारिस गर्न आएको प्रस्तावलाई आजको मन्त्रिपरिषद बैठकले स्वीकृति प्रदान गरेको छ। त्यस्तै आन्तरिक मामिला तथा कानुन मन्त्रालयबाट प्राप्त प्रस्ताव सामाजिक व्यवहार शुद्धिकरण सम्बन्धी ऐन ल्याउनको निम्ति त्यसको विधेयकको सैद्धान्तिक स्वीकृतिका निम्ति मन्त्रिपरिषदमा पेश भएकोले त्यसलाई सैद्धान्तिक स्वीकृति दिने मन्त्रिपरिषदको आजको निर्णय छ। त्यस्तै सामाजिक विकास मन्त्रालयबाट प्राप्त प्रस्ताव सरकारी कामकाजको भाषा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक मस्यौदा गर्नको निम्ति सैद्धान्तिक स्वीकृति प्राप्त होस् भन्नका निम्ति प्राप्त भएको प्रस्तावलाई स्वीकृति दिने निर्णय आज भएको छ। धन्यवाद।